Good morning, nice to meet you, Excellency. 你好。The symbol of China.
Good morning. I Shota Ranjit would like leaders. I would like to welcome our
Her Excellency, the Ambassador of China, Honorable Ambassador.
का सिओ सुशील ग्यावलीज्यू, सबै विद्यार्थी भाइ बहिनीहरू र चाहिँ नि यहाँ उपस्थित व्यक्त गर्न चाहन्छु।
Oh, nice. So we will establish a school. Yes, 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 yes.
Yes, thank
चिनिया सरकारको र चिनिया जनताहरूको तर्फबाट नयाँ वर्षको सन्दर्भमा नयाँ वर्षको विषयलाई लिएर यो स्कुल आफूले बनाएको स्कुललाई जसरी माया गरेर उहाँहरू आफै उपस्थित भएर म महामहिम राजदूतज्यू स्वयं उपस्थित भएर बच्चाहरूलाई स्पोर्ट्सका सामानहरू, स्वास्थ्यका सामानहरू, शिक्षाका सामग्रीहरू एकमुष्ट रूपमा चाहिँ नि अरे स्कुलका ड्रेसहरू एकमुष्ट रूपमा वितरण गर्ने अभियानमा जुन मायाको एउटा सामग्री वितरण गर्ने सन्दर्भमा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ, म विशेष मतलब त्यहाँ खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनिया सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति हामी मतलब चाहिँ उहाँहरूप्रति विशेष मैले अघि पनि भने महामहिम राजदूतज्यू मार्फत सिङ्गो चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु।
Grade 4. So maybe we will. Oh, this is
बच्चाहरूको लागि अध्ययन सामग्री।
哦，还有幼儿园的。And we will donate more and more books, maybe.
Next time you'll be publishing the same.
You have the chance.
विद्यार्थी अर्थमा 6 प्रकारका अर्थ छन्।
संस्कृत ल्याङ्ग्वेज
प्रथमं वर्तते विद्यार्थ।
11 र 12 दुवैमा संस्कृतको विषय छ।
सरल सरल ए
सरद सतम प्रभ वाम सरद है।
सत्यमोहन।
Very famous and historic.
तपाईँहरूले पुनर्मिलामा।
तपाईँहरू भाग्यमानी ल। Give me, give me, give me. Yeah. Give. दुईजना है। Any more? संस्कृत अहिलेको सन्दर्भमा।
新年好。
Meditation.
当时 very popular 啊，这有一个。